तपाईहरू हेर्दै हुनुहुन्छ आशाका किरण मिडिया प्रालीद्वारा सञ्चालित गोकर्णेश्वर अनलाइन। शैक्षिक क्षेत्रबाट आज हामीले समेटेका छौँ रोयल्टी कलेजका डाइरेक्टर देवेन्द्र चन्दजी, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद। गोकर्णेश्वर अनलाइनलाई मेरो तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त अब त्यही हो, शिक्षा क्षेत्रको कुरा। अहिले हाम्रो दोस्रो त्रैमासिक भनौँ, सेकेन्ड टर्मको एक्जामिनेसन चलिरहेको छ। म अहिले यसैमा धेरै व्यस्त भइरहेको छु।
हजुर, अनि कलेज स्कुलहरू कसरी लागिरहेको छ र हजुरको एउटा मेन अब्जेक्टिभ चाहिँ यो कलेज खोल्नुको अथवा स्कुल खोल्नुको मेन अब्जेक्टिभ चाहिँ के हो त?
अब अब्जेक्टिभ्सको कुरा गर्दाखेरि म विगत 25 वर्षभन्दा बढी समय मैले यसै क्षेत्रमा बिताएको व्यक्ति म, र म योभन्दा अगाडि जसरी अरू संस्थाहरूमा आबद्ध थिएँ, अरूको शैक्षिक संस्थाहरूमा, मैले सोचेँ त्यसभित्र धेरै कुराहरू हामीले गर्नुपर्ने रहेछ। जब आफ्नो संस्था आफ्नो अथोरिटीमा भइसकेपछि त्यसमा हामीले गर्नुपर्ने सुधारहरू, विद्यार्थीलाई दिनुपर्ने धेरै सेवाहरू, गार्जियन्सहरूलाई दिनुपर्ने धेरै सेवाहरू, त्यहाँभित्र मैले अरू संस्थाहरूमा धेरै कमी कमजोरीहरू भेटेको हुनाले आफ्नै संस्था सुरु गरेपछि ती अपुरा मेरा सपनाहरू चाहिँ आफ्नै संस्थाबाट चाहिँ पुरा गर्न सकिन्छ भन्ने एउटा मेरो मुख्य ध्येय थियो।
हजुर, हजुरको यो सपना चाहिँ कहिलेदेखि स्थापना भयो त?
मेरो सपना त जब म अरू इन्स्टिट्युसनहरूमा संलग्न थिएँ, मेरो त्यही बेलादेखिको सपना हो, विगत 15-20 वर्ष अघिदेखिको। र मैले करिब करिब 2 वर्ष अगाडि, अहिले हाम्रो यो सेकेन्ड इयर रनिङ हुँदैछ, 2073 सालमा हाम्रो स्थापना भयो यो रोयल्टी कलेज। अहिले हामी 11, 12 दुईवटा क्लास सञ्चालन गर्दैछौँ, दुईवटा प्रोग्राम, र यसमा हाम्रो जम्मा 3टा र करिब करिब यो 2 वर्ष पनि पुरा भइसकेको छैन हाम्रो इन्स्टिट्युसन सञ्चालन भएको। तर विद्यार्थी सङ्ख्या हेर्ने भने हाम्रो करिब 350को अहिले हाराहारीमा विद्यार्थीहरू छन्। र उनीहरूलाई मैले जुन मेरा अपुरा सपनाहरू थिए, ती सपनाहरू बिस्तारै बिस्तारै पुरा गर्दै लगेको छु भन्ने आफूलाई आभास हुन्छ, किनकि गार्जेनहरू खुसी छन्, विद्यार्थीहरू खुसी छन् र यो छोटो अवधिमा यति ठुलो सङ्ख्यामा विद्यार्थीहरूले विश्वास गरेर, प्यारेन्ट्सहरूले विश्वास गरेर हाम्रो संस्थामा उनीहरूको एउटा कन्ट्रिब्युसन भनौँ, हाम्रो संस्थालाई उनीहरूले दिएको कन्ट्रिब्युसन यो मेरो लागि एकदम ठुलो, मेरो पुरानो सपना साकार भएको मैले ठानेको छु।
हजुर, अनि यहाँ तपाईँले अब पढाइभन्दा बाहेक अरू सुविधाहरू, फेसिलिटीहरू चाहिँ तपाईँले के कस्तो अफर गर्नुभएको छ?
मेरो मुख्य ध्येय भनेको विद्यार्थीहरूलाई केवल पढाइ मात्रै सबै कुरा हो, म त्यो कुरालाई विश्वास गर्दिनँ। अहिलेको यस समयमा मैले देखेको धेरै शैक्षिक संस्थाहरूमा नैतिक शिक्षाको खडेरी परेको मैले देखेको छु। विगत केही समय अगाडि म यो नेपालको शिक्षाको कोर्स हेर्दाखेरि नेपाली भाषामा नैतिक शिक्षा र अङ्ग्रेजी भाषामा मोरल साइन्स भनेर एउटा पुस्तक नै त्यो करिकुलममै एडजस्ट भएको थियो। तर विगत केही समयदेखि त्यो पुस्तक करिकुलमबाट हटाइएको छ र विद्यार्थीहरूमा जबसम्म नैतिकता, एउटा मोरालिटीको कुरा जबसम्म डेभलप हुँदैन, तबसम्म त्यो विद्यार्थीहरूले अध्ययन गरेर अध्यापन गराएर उनीहरूले पास गरेको मलाई खासै अर्थ केही जस्तो लाग्दैन। किनभने अनुशासन र नैतिकताको विद्यार्थीहरूमा ठुलो खडेरी परेको अवस्थामा रोयल्टी कलेजले त्यसलाई समाधान गर्नको लागि नैतिकता र अनुशासन के हो, हाम्रो मुख्य पाठ अहिले विद्यालयमा यो हाम्रो प्लस टूमा त्यो हिसाबले गइरहेको छ।
हजुर, मोरल एजुकेसन धेरै नै इम्पोर्टेन्ट भन्ने कुरा हजुरले भन्नुभयो होइन, र साथसाथै यहाँ कतिजना विद्यार्थीहरू छन् त रोयल्टी कलेजमा?
हजुर, अहिले हाम्रो 11 र 12 गरेर जम्मा 347 जना छन्। र त्यसमा हाम्रो सबभन्दा मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीको अनुशासन पहिलो कुरा नै हो, पढाइभन्दा पहिलो कुरा, पढाइ भनेको दोस्रो कुरा। र हामी यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, हाम्रोमा एउटा कलेजको नर्म्स अनुसार हामीले उनीहरूको आउट स्ट्रक्चरलाई कपाल कति सेन्टिमिटरसम्म पाल्ने, कानमा कुण्डल लाउने कि नलाउने आदि इत्यादि, र प्रोपर कलेज युनिफर्ममा आउने कि नआउने, ती सबै कुराहरूलाई यहाँहरूले पनि एकताल मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामीले अति राम्रोसँग वाच एन्ड आउट गरेका छौँ र त्यस्ता खालका विद्यार्थीहरूलाई मात्रै हामीले राखेका छौँ। र प्रत्येक टिचिङ स्टाफ्सहरूको, फ्याकल्टी मेम्बर्सको मिटिङहरूमा हामीले के कुरा चाहिँ जानकारी गराउन खोजेका छौँ भने हरेक विद्यार्थीलाई तपाईँहरू क्लासमा गइसकेपछि सबभन्दा पहिला 2 मिनट भए पनि अनुशासनको शिक्षा दिनुहोस्, नैतिकताको शिक्षा दिनुहोस्, त्यसपछि मात्रै आफ्नो कोर्सलाई सुरु गर्नुहोस् भन्ने खालको हामीले निर्देशन पनि जारी गरेका छौँ।
हजुर, र यसरी नै हाम्रो रोयल्टी कलेज चलिरहेको छ अहिलेसम्म। मोरल एजुकेसन साथसाथै कुनै पनि डिसिप्लिन कसरी बस्नुपर्छ त, विद्यार्थी कसरी डिसिप्लिनमा बस्नुपर्छ, कुनै पनि एउटा विद्यालयमा मात्र नभएर, कलेजमा मात्र नभएर बाहिरी जाँदाखेरि पनि इन्भाइरोमेन्टमा चाहिँ कसरी एउटा नैतिकताको शिक्षाको चाहिँ हामीले व्यवहारिक रूपमा लागू गर्नुपर्छ भन्ने कुरा विषयवस्तुहरू चाहिँ हामीले रोयल्टी कलेजमा पाउन सक्छौँ होइन। हजुर, त्यस्तै साथसाथै तपाईँको कलेजले चाहिँ होइन अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ कतिको प्रोत्साहन गरिरहेछ विद्यार्थीहरूलाई, यसको बारेमा पनि खुलस्त गराइदिनुहोस् न।
हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा जस्तै मैले यो यहाँहरूकै एउटा मिडिया गोकर्णेश्वर अनलाइन, यो आशाका किरण.com, मलाई लाग्छ यो संस्थाले, तपाईँहरूको मिडियाले समाजसेवामा धेरै ठुलो टेवा पुर्याएको मैले महसुस गरेको छु। र अहिले म वास्तवमा तपाईँहरूसँगै, तपाईँहरूकै मिडियासँग सहकार्य गर्न अति उत्सुक छु। जस्तै यहाँको सरसफाइका कार्यक्रमहरू भए, जस्तै अब एक्स्ट्रा एक्टिभिटिजहरूमा फुटबल भयो, विद्यार्थीको वृत्ति विकासको लागि उनीहरूलाई अब क्विज कन्टेस्टहरू हाम्रो कलेजको इन्डोरबाट गर्ने, एसे कम्पिटिसनहरू, पोएम कम्पिटिसनहरू भयो। र एक्स्ट्रामा हामीले समाजसेवाको लागि हामीले यस क्षेत्रमा, यस गोकर्णेश्वर क्षेत्रमा चाहिँ हामीले के गर्न सक्छौँ, ब्लड डोनेसनको प्रोग्राम राख्ने हो कि अथवा अन्य कुनै पनि समाजलाई टेवा पुग्ने कुनै पनि कार्यक्रम गर्न हामी एकदम उत्सुक छौँ र हामीले सहभागी पनि गराइरहेका छौँ।
हजुर, अनि त्यसपछि साथसाथै अब तपाईँले अब विगतमा अब आउने भविष्यमा चाहिँ कसरी रोयल्टी कलेजलाई अगाडि बढाउन चाहनुहुन्छ?
हेर्नुहोस्, हाम्रो त भर्खर रनिङ भएको 2 वर्ष पनि पुगेको छैन। हाम्रा सपनाहरू धेरै ठुला छन् र त्यो सपनालाई पुरा गर्ने क्रममा हामी कोसिस जारी राखेका छौँ। हाम्रो सम्भवतः यही सेसन भएन भने अर्को सेसनबाट हाम्रो ब्याचलर्स प्रोग्राम पनि आउँदैछ र हामी यस कलेजलाई अझै डेभलपको साथ अगाडि लाँदैछौँ र ब्याचलर्स प्रोग्राम सम्भवतः यही साल भएन भने अर्को सालदेखि हाम्रो सञ्चालन अवश्य हुन्छ। र त्यसपछि हामीले पढाइलाई मात्रै भन्दा पनि यो तिनवटा फ्याकल्टिजलाई मात्रै हामीले फोकस गर्नुभन्दा व्यावसायिक र सिपमूलक शिक्षा, भोकेसनल ट्रेनिङहरूको कुराहरू भए र अलिकति सिपमूलक विद्यार्थीहरूलाई मात्रै एउटा ग्रेडअप गराएर लाने होइन कि उनीहरूको पास आउट भइसकेपछि उनीहरूले आफ्नो सिपबाट आफ्नो एउटा घर परिवारलाई, किनभने हाम्रोमा अध्ययन गर्ने अधिकांश विद्यार्थीहरू अत्यन्त न्यून आयमूलक परिवारबाट आएका छन् र सबैको प्यारेन्ट्सको एउटा के चाहना छ भने कि मेरो छोराले +2 सकेपछि अलिकति काहीँ जागिर खाओस्, केही कमाओस् र हामीलाई पनि हेरोस्। यस्ता खालका परिवारका विद्यार्थीहरू हाम्रो कलेजमा बढी भएको हुनाले उनीहरूलाई मैले +2मा मात्रै +2को इक्जामिनेसन सकेर सर्टिफिकेट ल्याऊ भन्दा पनि व्यावसायिक सिपमूलक ट्रेनिङ दिएर उनीहरूलाई एउटा आत्मनिर्भर बनाउनेतिर चाहिँ मेरो बढी फोकस रहनेछ।
हजुर, विद्यार्थीहरूको भनाइ र उनीहरूको फिडब्याक चाहिँ कस्तो आइरहेको छ र साथसाथै प्यारेन्ट्सहरूले पनि होइन रोयल्टी कलेज चाहिँ कस्तो छ भनेर हजुरहरूलाई फिडब्याक र रेस्पोन्स दिनुभएको छ?
हजुर, यसको मूल्याङ्कन म के भन्छु भने मैले आफैले गर्नुभन्दा पनि यो काम चाहिँ मैले तपाईँहरूलाई जिम्मा दिन्छु, किनभने यो काम मिडियाको हो, तपाईँहरूले गर्नुपर्छ यो काम। किनभने मलाई जहाँसम्म लाग्छ, यहाँ केही दिन अगाडि पनि यहाँ केही गार्जेनहरू आउनुभएको थियो भेट्नलाई, उहाँहरू मलाई भन्नुहुन्छ, सर मेरो छोरालाई कपाल काट भन्दा मान्दैन थियो, कुण्डल नलाउ छोरा भन्दा मान्दैन थियो, तर तपाईँको कलेजमा आएपछि यो कसरी अचानक सुध्रियो, ऊ अहिले आफै कपाल काट्ने भएको छ, आफ्नो कपाल अति छोटो राख्छ, सफा सुग्घर बन्छ, कानमा कुण्डल लाउँदैन। सर यो सबै तपाईँहरूको then हो। म यति मात्रै कुरालाई भन्न चाहन्छु कि यति नै मेरो लागि काफी छ। ती गार्जेनहरू कति खुसी छन् अहिले मसँग र उनीहरू यहाँ आएर कति एउटा एकदम सुधारको अवस्थामा पुगेका छन्, अनुशासित बनेका छन्, यो चाहिँ यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर, र यति धेरै काठमाडौँमा यति धेरै कलेजहरू छन् होइन, तर कलेज यति धेरै कलेज भए तापनि रोयल्टी कलेज नै किन हामीले चुज गर्ने त, स्टुडेन्टहरूले किन रोयल्टी कलेजलाई नै चुज गर्ने त?
हजुर, हामी अझै छोटै समयमा छौँ, भर्खर 2 वर्ष रनिङ हुँदैछ, अझै 2-4 वर्ष अझै हेर्नुपर्छ हामीलाई, यहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। मलाई लाग्छ सम्भवतः यो साल एसईई परीक्षा पास गर्ने विद्यार्थीहरू हाम्रोमा सम्भवतः राख्ने ठाउँ हुँदैन, किनकि गार्जेनहरूबाट हामीलाई त्यति बढी रिस्पोन्सहरू आएको छ हाम्रो कलेजप्रति। उहाँहरूको नानीहरू छोराछोरीहरूले यहाँबाट पाएका ज्ञान, यहाँबाट पाएका हरेक किसिमका अनुशासनका कुराहरू ती सबै उहाँहरूको प्यारेन्ट्स समक्ष पुगेको छ। ती सबै कुराहरूले गर्दाखेरि मलाई लाग्छ हामीप्रति अहिले यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू पोजिटिभ छन् र उनीहरूको प्यारेन्ट्सहरू पनि अत्यधिक मात्रामा पोजिटिभ मैले पाएको छु।
हजुर, हाम्रो दर्शकवृन्दहरूलाई पनि बताइदिनुहोस् न, यो कलेजको लोकेसन चाहिँ कहाँनिर छ र यसमा हामीले के के यो कलेजमा चाहिँ निकै नै एउटा एट्र्याक्सनको रूपमा होइन, के कुराले स्टुडेन्टहरूलाई चाहिँ अलिकति एट्र्याक्ट गर्नको लागि के कुरा चाहिँ स्पेसल चाहिँ यो कलेजमा के छ त पनि भनिदिनुहोस्।
हजुर, म सम्पूर्ण गोकर्णेश्वर अनलाइन टिभी हेरिरहनुभएका समस्त आदरणीय दर्शकहरूलाई यो कुरा म जानकारी गराउन चाहन्छु कि यो गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित, सिधै भन्नुपर्दा बौद्ध पिपल बोट भनेर अलिक बढी प्रचलित छ। बौद्ध पिपल बोटबाट एउटा अर्को बाटो, भित्री बाटो छ, त्यो बाटो सिधै गएर तामाङ गुम्बा झर्ने बाटो छ। तामाङ गुम्बा झर्नुभन्दा केही माथि नै बिचमा एउटा लक्ष्मीनारायणको मन्दिर छ। त्यो लक्ष्मीनारायणको मन्दिरदेखि करिब 3 घरदेखि भित्रपट्टि रोयल्टी कलेज भनेर एउटा गेट देखिन्छ, त्यहाँ हाम्रो बोर्ड पनि छ। र यहाँहरू सम्पूर्णले म यहाँलाई यही जानकारी गराउन चाहन्छु कि आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको लागि हामीलाई सम्झनुहोस्। जसको सन्ततिहरू एसईई परीक्षा उत्तीर्ण हुनुभएको छ, हाम्रो कलेजमा आउनुहोस्, हामीसँग भेट्नुहोस्, हाम्रो एकताल वातावरणलाई हेर्नुहोस्। र यी सबै कुराहरूले गर्दाखेरि म रोयल्टी कलेजमा यो हुन्छ त्यो हुन्छ भनेर अहिले धेरै कुरा भन्नुभन्दा पनि हामी गरेर देखाउनेतिर बढी लागेका छौँ। र त्यसले गर्दाखेरि यहाँहरू सबैलाई एकपल्ट हाम्रो कलेज पनि सम्पूर्ण आदरणीय प्यारेन्ट्सहरूलाई पनि अभिभावकज्यूहरूलाई भिजिट गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
मैले भन्नुपर्दा त मुख्य गरी यो शिक्षाकै कुरा आउँछ। जसको बच्चाहरू +2 पढ्न अवस्थामा छन्, जसले सी परीक्षा एसईई परीक्षालाई कम्प्लिट गरिसकेका छन्, ती नानी बाबुहरूलाई एकपल्ट रोयल्टी कलेजमा ल्याएर यहाँको माहौल, यहाँको वातावरण एकताल हेर्न बुझ्न सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। र यहाँहरूलाई एउटा म अर्को पनि यो निवेदन गर्न चाहन्छु कि बच्चाहरूले एसईई परीक्षा सकिसकेपछि, उत्तीर्ण भइसकेपछि चिल्लो भित्ता, अग्लो बिल्डिङ, सुकिलो सोफा सेट भएको कक्षा कोठा होइन, पुरानै भित्तामा पुरानै घरमा पनि अति उच्च स्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ, प्रदान गर्ने रहेछन् भन्ने खालको एउटा ज्वलन्त उदाहरण रोयल्टी कलेज हो। यहाँहरूले एकपल्ट अवश्य सम्झिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। र फेरि पनि भन्न चाहन्छु, रोयल्टी कलेजमा चाहिँ हामीले प्रत्यक्ष रूपमा एउटा व्यवहारिक मोरल एजुकेसनदेखि लिएर हामीले भोकेसनल ट्रेनिङहरू पनि प्राप्त गर्न सक्छौँ र एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू पनि साथसाथै विषयवस्तु पढाइको साथसाथै एक्स्ट्रा करिकुलम एक्टिभिटीहरूमा पनि धेरै नै फरवार्ड भएको कारणले गर्दाखेरि हामीले चाहिँ रोयल्टी कलेज चुज गर्न सक्छौँ भन्ने कुरा आएको छ। र हेर्दै गर्नुहोला आशाका किरण मिडिया प्रणालीद्वारा सञ्चालित गोकर्णेश्वर अनलाइन। र साथसाथै तपाईँहरूलाई यदि यस्तै विषयवस्तुहरू राम्रो लागेको खण्डमा तपाईँहरूले हामीलाई लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ र साथसाथै नबिर्सिकन सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।